हेलो, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। हरे कृष्ण। र आज हामी यहाँहरूसँग म विशेष गरेर ग्यास्ट्रिकको औषधिको बारेमा कुराकानी गर्दैछु र ग्यास्ट्रिक नर्मली खानपानको कारणले अथवा विभिन्न मेडिसिनहरूको प्रयोगको कारणले, विशेष गरेर हामीले खान नजान्दा विरुद्ध आहारहरू खाँदाखेरि अथवा धेरै जङ्क फुडहरूको सेवनबाट, पानीको कमीबाट, विभिन्न अरू रोगहरूको सङ्क्रमणबाट, ती औषधिहरूको सेवनबाट हुने गर्छ। र नर्मली ग्यास्ट्रिकलाई सुरुमै ट्रिटमेन्ट गरियो भने ठिक छ, नत्र बिस्तारै बिस्तारै यसले हजुरको शरीरमा विभिन्न असरहरू देखाउन थाल्छ। तपाईँको स्किनमा देखि लिएर तपाईँको हेल्थमा विभिन्न समस्याहरू आउन थाल्छ। त्यसैले ग्यास्ट्रिकलाई हजुरले बेलैमा समाधान गर्नु आवश्यक हुन्छ। मेरो सानो स्टोरमा यहाँलाई स्वागत छ। म आज विशेष गरेर यहाँहरूलाई ग्यास्ट्रिकको त्यो चाहिँ औषधि जसलाई तपाईँले एक चम्चा खाँदाखेरि तपाईँलाई एकदमै राहत महसुस हुनेछ, त्यसको बारेमा भिडियो प्रस्तुत गर्दैछु। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न हजुरले नबिर्सनुहोला। हजुरलाई यो आग्रह गर्न चाहन्छु। र आज म यहाँहरूलाई जुन देखाउँदैछु यो ग्यास्ट्रिकको औषधि रहेको छ, हामीले बनाएको ग्यास्ट्रिक औषधि जसलाई हजुरले घरमा कसरी बनाउन सक्नुहुन्छ, म यहाँलाई यसको बारेमा जानकारी दिँदैछु। त्यसैले भिडियो मन परेको खण्डमा लाइक तथा सेयर गरिदिनु होला। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र यो हामीले के के चिजबाट बनाएका छौँ, जस्तै तपाईँको ग्यास्ट्रिकको साथमा तपाईँको शरीरमा इम्युनिटी पावरको पनि वृद्धि गर्नेछ, तपाईँको शरीरबाट चाहिँ टक्सिनहरूलाई बाहिर निकाल्नेछ, तपाईँको हेल्थलाई एकदम राम्रो बनाउनेछ। यो औषधि हामीले तयार गरेका छौँ र यो कसरी बनेको छ म हजुरलाई देखाउँदैछु। र यो औषधि हजुरलाई ग्यास्ट्रिक भएको छ अनि हाम्रो यो औषधि खाँदै हुनुहुन्छ भने पहिला मैले सोध्न चाहेँ कतिजनाले खाँदै हुनुहुन्छ? सबैजनाले जति पनि मलाई कल गर्नुहुन्छ उहाँहरूले चाहिँ गुड रिजल्ट अनि एकदम म सन्तुष्ट छु भनेर गरिरहनु भएको छ। हजुरहरूलाई के छ यो औषधिको प्रयोगबाट हजुरलाई के कस्तो असर गरेको छ अथवा के कस्तो हजुरलाई यसले रिजल्ट दिएको छ, प्लिज यहाँले मलाई निर्धक्कसँग भन्न सक्नुहुन्छ कस्तो छ, के छ, सरी, मन परेको छ या छैन हजुरले मलाई भन्न सक्नुहुन्छ। र यो के के चिजबाट बनेको छ यसको बारेमा म हजुरलाई पूर्ण जानकारी चाहिँ दिँदैछु। र यो ग्यास्ट्रिकको जुन औषधि छ यो होममेड औषधि हो, हजुरले घरमै बनाएर खान सक्नुहुन्छ। मैले घरमै बनाएर खानुहोस् भन्छु। अब यसलाई हामी लेबल गर्दैछौँ। लेबल हामीले अहिलेसम्म गरेका छैनौँ। यसको औषधिहरू हाम्रो लाउने औषधिहरू सबैको लेबल छ, तर यसको छैन, किनकि यो हाम्रो चाहिँ पहिला पहिला हामीले जबरजस्ती हाम्रो कस्टमरहरूले या म खान्छु कि खान्छु भनेर माग्दा मात्रै दिन्थ्यौँ होइन, र उहाँहरूलाई एकदमै राम्रो भएपछि चाहिँ अब यसलाई हामीले एकदम सुरुमा त कतिपय उयो पनि हुन्छ नि त, मतलब प्रयोग पनि गरिन्छ होइन। र जतिले खानु भएको छ डबल डबल मलाई चाहियो भन्ने होइन, मलाई एकदम मन पर्यो भन्ने खालको भएर चाहिँ यसलाई हामी अब लेबल गर्दैछौँ। त्यसैले मैले हजुरलाई यो घरमै बनाएर खान सक्नुहुन्छ भनेर थोरै जानकारी दिँदैछु, किनकि अहिले लकडाउनको समय छ, तपाईँले मसँग औषधि माग्न पनि सक्नुहुन्न टाढा टाढा होइन, कि त यहीँ आउनु पऱ्यो, नत्र हामीले काठमाडौँ भनेको सिर्फ न्यु रोडमा मात्रै पठाइरहेछौँ, न्यु रोडसम्म लिन जानुपर्ने हुन्छ। त्यही भएर हजुरलाई यो 3 मन्थको कोर्स हुन्छ, 3 मन्थको तपाईँलाई 3000को कोर्स हुन्छ यो होइन, 3000 रुपियाँको हजुरले खानुपर्ने हुन्छ, तर घरमै बनाएर पनि खान सक्नुहुन्छ। त्यसैले हजुरले यो के के चिजबाट चाहिँ यसलाई बनाउन सक्नुहुन्छ, आउनुहोस् यसको बारेमा म हजुरलाई आजको भिडियोमा जानकारी दिँदैछु। र यसलाई बनाउनुको लागि सबभन्दा पहिला हजुरले लिनुपर्ने हुन्छ ज्वानो है। ज्वानोले एकदमै राम्रो काम गर्छ। ग्यास्ट्रिकवालाहरूले चाहिँ एक गिलास मोहीमा एक चम्चा ज्वानो घोलेर, काँचो ज्वानो घोलेर खाइदिनु भयो भने तपाईँलाई एकदमै राम्रो काम गर्छ। त्यसैले तपाईँले यो बनाउनुको लागि अब कति बनाउनुहुन्छ मात्रा होइन, त्यही अनुसार ल 200 ग्राम ज्वानो लिनुभयो भने कति अरू सामग्री लाग्ने त्यो म हजुरलाई जानकारी दिँदैछु। 200 ग्राम यसमा हामीले लिएका छौँ ज्वानो होइन, 100 ग्राम 200 ग्राम ज्वानोमा 100 ग्राम बेसार, त्यो पनि एकदम प्योर हुनु पर्यो है बेसार। खाने जस्तो कुराहरू बजारको मिसावट चिजहरू प्रयोग गरेर चाहिँ नबनाउनुहोस् म हजुरलाई होइन। जिरा पनि तपाईँले ल्याउनुहुन्छ भने मजाले केलाएर धोई पखाली गरेर बालुवै बालुवा भएको बजारको जिरा ल्याएर बनाएर जनताको स्वास्थ्यसँग खेलवाड नगर्नुहोस् है। भगवान्ले पनि देख्नुहुन्छ तपाईँलाई, स्वास्थ्यसँग खेलवाड गर्न मिल्दैन। त्यसैले जिरा धनियाँलाई धोई पखाली गरेर सनक्कसँगले सफा गरेर बनाउनुहोस् होइन। बरु 5 रुपियाँ महँगो लिनुहोस्, उत्कृष्ट सामान बेच्नुहोस् क्या, सफा होस् होइन, स्वस्थ होस्, खानालाई कसैको ज्यान नजाओस्। तपाईँको ज्यान जस्तो हुन्छ अर्काको पनि त्यही हुन्छ होइन। त्यसैले बेच्दाखेरि पनि शुद्धतामा बडो ध्यान दिनुहोस् भन्छु म चाहिँ सबैजनालाई होइन। बेसार बेच्नुहुन्छ, मिसावट गरेर किन बेच्नुहुन्छ तपाईँ? बरु 10 रुपियाँ महँगो लिनुहोस्, जसले पनि किन्छ है, तर ग्यारेन्टी दिनुहोस् शुद्धताको।
ल, मैले कुरा गर्दै थिएँ 200 ग्राम ज्वानोमा 100 ग्राम बेसार, 100 ग्राम धनियाँ, 100 ग्राम जिरा। हजुरले पहिला त्यति लिनुहोस् है। 200 ग्राम ज्वानोमा 100 ग्राम धनियाँ, 100 ग्राम बेसार, 100 ग्राम हजुरले जिरा लिनुहोस्। पहिला पनि मैले यसको बारेमा भिडियो बनाएको थिएँ एउटा। र हजुरले त्यसपछि त्यतिको लागि 25 ग्राम अदुवा लिनुहोस्। कसैले चाहिँ त्यति नै अदुवा हालिदिनुहुन्छ, अदुवा हाल्यो भने पेट पोलेर खान सकिँदैन। कब्जियत छ भने अदुवा नमिसाउनुहोस्, ग्यास्ट्रिकको मात्र प्रब्लम छ भने हजुरले त्यसमा 25 ग्राम अदुवा मिसाइदिनुहोस् है। अनि मेन इन्ग्रिडियन्ट्स आउँछ हर्रो, बर्रो र अमला। यी तिनै फल एकदमै राम्रो हुन् स्वास्थ्यको दृष्टिकोणले हैन। त्यसको लागि हजुरले हर्रो लिनुहोस् 25 ग्राम, बर्रो लिनुहोस् 25 ग्राम, त्रिफला लिनुहोस् 25 ग्राम। 25 ग्राम अदुवा, 25 ग्राम हर्रो, 25 ग्राम बर्रो र 25 ग्राम अमला लिनुहोस् हजुरले। र हजुरलाई मैले भने जस्तै गरेर 100 ग्राम अलैँचीको धुलो, 100 ग्राम हजुरले मिश्रीको धुलो र 100 ग्राम नै बिरेनुन लिनुहोस् त्यति लगाउनको लागि है। बिरेनुन पनि हेल्थको लागि, ग्यास्ट्रिक प्रब्लमहरूको लागि एकदमै धेरै राम्रो हो। र त्यो तपाईँले सम्भव भएसम्म 25 ग्राम निम र 25 ग्राम जेठी मधु पनि मिक्स गरिदिनुहोस्, छैन भने बरु स्किप गरिदिनुहोस्, छोडिदिनुहोस् घरमै खानको लागि। तर बेच्नको लागि बनाउनुहुन्छ भने हजुरले 25 ग्राम जेठी मधु र 25 ग्राम निमको धुलोलाई पनि मिक्स गरिदिनुहोस्। बुझ्नुभयो नि, इन्ग्रिडियन्ट्सहरू यही रहेका छन्। 200 ग्राम ज्वानो, त्यसमा 100 ग्राम धनियाँ, 100 ग्राम जिरा, 100 ग्राम बेसार, शुद्ध होस् ती सबै कुराहरू, 25 ग्राम हर्रो, 25 ग्राम बर्रो, 25 ग्राम अमला, 25 ग्राम अदुवाको धुलो, 25 ग्राम जेठी मधु, 25 ग्राम निम र 100 ग्राम अलैँची, 100 ग्राम मिश्री र 100 ग्राम बिरेनुन। यी सबैको मिश्रणबाट हजुरले यसलाई राम्रोसँग घोल्नुहोस् र एउटा ठुलो भाँडोमा चाल्नीको मद्दतले पहिला त्यसको खस्रो चिज र केही चिजहरू रहेको छ भने पनि निस्किन्छ। राम्रोसँग यसलाई छान्नुहोस् र छानिसकिसकेपछि हजुरले यसलाई बिहान बेलुका खाना खाएको 20 मिनटपछि खाना, स्वस्थ मान्छेले अथवा अलिकति हेल्दी हुनुहुन्छ, सुगर प्रेसरहरूको समस्या छैन भने हजुरले खाली पेटमा यसलाई खानुभयो भने अझ राम्रो, खाना खानुभन्दा 20 मिनट आधा घन्टा अगाडि। र हजुरलाई केही समस्याहरू छ, रिङ्गटा लाग्छ, प्रेसर लो भए जस्तो हुन्छ भने चाहिँ खाना खाएको 20 मिनट पछाडि हजुरले यसको सेवन गर्नुपर्ने हुन्छ एक गिलास मनतातो पानीमा। र ग्यास्ट्रिक हुनेले खानपानमा एकदम केयर गर्नुपर्छ। नर्मल्ली हजुरले बिहान उठेर मुखमा, बासी मुख भनिन्छ, मुखको र्याल हुँदै हैन, मुख कुल्ला नगरिकन तामाको भाँडोमा राखिएको पानीमा कागती र बिरेनुन हालेर मनतातो बनाएर 2 गिलास हजुरले सेवन गर्नुहोस्। र त्यसको 20 मिनट पछाडि, त्यो पानी सेवन गरेको 20 मिनट पछाडि हजुरले केही सुक्खा खाना अथवा हजुरले रोटी तरकारी भयो अथवा ओट्स चाहिँ नखानुहोस् ग्यास्ट्रिक हुनेले, मुस्ली खान सक्नुहुन्छ हजुरले, गहुँको रोटी, जौको साथु आदि सेवन गर्न सक्नुहुन्छ अथवा गिलो भात पकाएर सेवन गर्न सक्नुहुन्छ। त्यो खाएको 20 मिनट पछाडि हजुरले एक गिलास मनतातो पानीमा यो एक चम्चा मिक्स गरेर खाइदिनु भयो भने तपाईँलाई मुटु पोलिरहेको छ, चिटचिटा भइरहेको छ, छाती पोलिरहेको छ, घाँटी पोलिरहेको छ, वाक वाक आउन खोजिरहेको छ, तपाईँलाई निन्द्रा अनिन्द्राको समस्या भइरहेको छ, सबै हुन्छ ग्यास्ट्रिकको कारण। त्यो सबै तपाईँलाई एक चम्चा खाँदै, एक गिलास पानीमा खाँदै केही हदसम्म आराम दिनेछ यसले। र लगातार 3 महिनाको सेवनमा यसले तपाईँको ग्यास्ट्रिकलाई निर्मूले बनाउनेछ। र निर्मूल बनाए पनि ग्यास्ट्रिक फेरि पनि बल्झने चिज हो। यदि तपाईँले चिल्लो पिरो बेसी खानुहुन्छ, चिसो बेसी खानुहुन्छ, तातो बेसी खानुहुन्छ, समयमा खाना खानुहुन्न, धेरै माछा मासुको सेवन गर्नुहुन्छ भने ग्यास्ट्रिक स्वत रूपमा तपाईँलाई फेरि पछ्याउँदै आउनेछ। त्यही भएर सात्विक भोजन ग्रहण गर्नु अत्यन्तै आवश्यक छ। ग्यास्ट्रिक हामी सबैलाई हुन्छ प्राय नेपालमा है, किनकि हामी काम गर्छौँ, खानाको टाइम टेबल छैन, चिसो भेटे चिसै खान्छौँ, तातो भेटे तातै खान्छौँ, त्यही भएर ग्यास्ट्रिक गाह्रो हुन्छ। र ग्यास्ट्रिकले तपाईँलाई डिप्रेसन गराउने, चिडचिडा हुने, अनिन्द्रा, निन्द्रा नलाग्ने, छाती पोल्ने, शरीर भारी महसुस हुने, पसिना आउने, ढाड दुख्ने, हात खुट्टा कटकट खाने, घाँटीमा तपाईँको केही पोले जस्तो, केही अड्के जस्तो भइराख्ने, इरिटेसन फिल हुने लगायतका धेरै समस्या अथवा खाना खाने बित्तिकै वाक वाक आए जस्तो हुन सक्छ। यी सबै समस्या समाधानको लागि तपाईँको लागि यो वरदान साबित हुनेछ। सो हजुरले यसलाई घरमै बनाएर मैले भनेअनुसार खान सक्नुहुन्छ। यसले तपाईँको स्वास्थ्य र शरीर दुवैलाई मजबुत राख्नेछ, तपाईँको इम्युनिटी सिस्टमलाई यसले मजबुत बनाउनेछ, तपाईँलाई स्वस्थ राख्नेछ। त्यसैले हजुरकै भान्साभित्र रहेका औषधिहरूले तपाईँको स्वास्थ्यलाई सुधारिरहेको हुन्छ। त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। र ग्यास्ट्रिक औषधिको रूपमा कसरी बनाउनेदेखि लिएर कसरी खानेसम्म मैले हजुरलाई सबै कुरा यसको बारेमा सिकाएको छु। सो यसलाई फलो गर्न सक्नुहुन्छ। अल्छी लाग्छ भने हामीसँग अर्डर गर्न सक्नुहुन्छ। र अहिले चाहिँ लकडाउन भएकोले हामीले न्यु रोडसम्म मात्र यसको सेवा पुर्याउन सकेका छौँ। न्यु रोडमा लिन जान सक्नुहुन्छ भने काठमाडौँभित्रको व्यक्तिहरूले अर्डर गर्न सक्नुहुन्छ, नत्र दमक झापामा यसको सेवा उपलब्ध छ, यहाँ आउन सक्नुहुन्छ। र अहिले अल नेपाल यो डेलिभरीको सुविधा छैन लकडाउनको कारणले, लकडाउन सायद अब 5-6 दिनमा खुल्छ होला, यातायातको सुविधा हुने बित्तिकै हामी नेपालभरि पठाइदिनेछौँ। सो लकडाउन नखुलेको एरियामा हामीलाई आफ्टर 1 विक मात्र कल गर्नुहोला हामीले दिएको नम्बरमा, र न्यु रोडमा लिन जान सक्नुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ, र हजुर दमक आउन एभाइलेबल छ दमक झापामा भने पनि हामीलाई कल गर्न सक्नुहुन्छ। Thank you so much हेरिदिनु भएको छ। सक्नुहुन्छ घरमै बनाएर खानुहोस्। घरमा बनाउने सम्पूर्ण विधिहरू मैले यहाँलाई देखाइदिएको छु र बताइदिएको छु, र यसको डेली सेवनले तपाईँलाई 15 दिनमै धेरै हदसम्म आनन्द प्रदान गर्नेछ। Thanks for watching. आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण।